प्रतिभा, यो छोरीको आमा स्वर्गवास भएदेखि यतिका समयसम्म जागिर नगरिकन बसियो। अब त यसरी कति दिन चल्ला र खै। विधिको विधान जे जस्तो परे पनि सहनै पर्दो रहेछ।
हजुर के भन्नुभएको मैले त केही बुझ्नै सकिनँ।
अब घर खर्च चलाउन पनि साह्रै गाह्रो हुन थालिसक्यो। यसो सहरतिर गएर केही जागिर गर्ने हो कि भनेर।
बाबा, तपाईँले यतै केही गर्दा हुन्न र? फेरि मम्मी र म मात्रै घरमा एक्लै बस्दा।
छोरी, तिमीलाई मम्मीलाई यहाँ घरमा एक्लै छोडेर सहर जाने मन त मलाई पनि कहाँ छ र। अब यतै केही गरौँ भने पनि अलिकति लगानी चाहियो, पैसो कति पनि छैन। बरु सहरतिर गएर एक दुई वर्ष काम गरिसकेपछि पछि आएर यतै केही गर्नु पर्ला नि।
हुन्छ हुन्छ, हजुर त्यस्तै गर्नुहोस्। आखिर एक दुई वर्षको कुरा त हो नि, त्यसपछि त सबैजना सँगै त भइन्छ नि।
हुन्छ, त्यही गर्नु पर्ला अब। ल राम्रोसित बस।
ल ल हुन्छ, राम्ररी जानु है, घरको पिर नमान्नु।
हस् ल छोरी, राम्रोसित बस, मम्मीलाई धेरै नसताऊ, राम्रोसित पढ है।
हस् बाबा, तपाईँ छिट्टै आउनुहोस् है, फेरि म आत्तिन्छु। मम्मी, मलाई मेरो मम्मीले चाहिँ माया गर्नुहोस् है।
हस् छोरी,
ल राम्रोसित बस है। ल छोरी, म गएँ।
हस् राम्ररी जानु है।
ल।
हेलो।
हेलो जानु, सन्चै छौ?
म सन्चै छु। अनि हजुरलाई कस्तो छ?
मलाई एकदम राम्रो छ। मैले एकदम राम्रो कम्पनीमा जागिर पाएँ, स्यालेरी पनि एकदम राम्रो छ।
ए हो र, त्यसो भए त बहुत राम्रो हुने भयो है।
हो के रे हुन त, तर
के तर हो फेरि?
तिमी र छोरीसित टाढा हुँदा कस्तो नरमाइलो लागिरहेछ। मलाई त यहाँ बस्न पटक्कै मन छैन।
तपाईँ पनि के के भन्नुहुन्छ भन्नुहुन्छ, त्यस्तो भनेर कहाँ चल्छ त नि घर? कमाइ त जसरी नै गर्न पर्यो नि।
त्यो त हो। छोरी कता छन्? एकपटक छोरीलाई देऊ त।
पख्नुहोस् है, छोरीले भित्र पढ्दैछन्, म लगेर दिइहाल्छु।
हस् हस्,
सुन, यहाँ तेरो बाउको फोन आएको छ, राम्रो राम्रो कुरा मात्रै बतास् नि, नत्र। हेर मम्मीले एकदम माया मान्नुहुन्छ, मैले अहिले पढिराखेको छु भन्ने, नत्र फेरि टाउको फुटालिदिउँला नि।
हस् मम्मी।
छोरी, ए बुनु, ल बाबासँग बोल।
हेलो बाबा, सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु छोरी, तिमीलाई कस्तो छ?
मलाई नि एकदम ठिक छ बाबा।
अनि तिम्रो पढाइ कस्तो चलिरहेको छ त?
बाबा, तपाईँ मेरो कति चिन्ता नमान्नुहोस्, मेरो पढाइ एकदम राम्रो चलिरहेको छ।
एकदम राम्रो छोरी, अझै त्यस्तै मेहनत गरेर एकदम राम्रोसित पढ्दै जाऊ है।
हस् बाबा।
छोरी, मलाई एउटा कुरा नढाँटेर भन त, तिमीलाई तिम्रो नयाँ मम्मीले कतिको माया मान्नुहुन्छ?
बाबा, तपाईँ मेरो कति चिन्ता नगर्नुहोस्, नयाँ मम्मीले मलाई धेरै माया गर्नुहुन्छ, उहाँ कति सध्य हुनुहुन्छ।
ल छोरी ल, राम्रो, एकदम धेरै राम्रो। तर तिमीले पनि नयाँ मम्मीलाई धेरै दुःख नदेऊ है।
हस् बाबा, म मम्मीले जे जे भन्नुहुन्छ त्यो सबै मान्छु है बाबा।
सुन्नुहोस् न, खुरखुर कपडा दो। हजुर घर कहिले आउने हो?
मुना, भर्खर त यसो जागिर लागेको छु, एक डेढ महिनामा बिदा मिलाएर आउँला नि।
हजुरलाई देख्न कस्तो असेट लाग्छ।
ल ल ल ल, अहिले फोन राखेँ है। आफ्नो र छोरीको राम्रो ख्याल गर। ल बाई।
हस् बाई। वाह रे वाह, मेरी सौतेनी छोरी कति समझदार हो है। अब त यस्तै गरी मैले भनेको कुरा सबै मान्दै जा, बुझिस्? अब के टुवा परेर मेरो मुख हेरेर बसेकी छस्? छिटो धो, आज घरमा धेरै काम छ, त्यो सबै तैँले सकाउन पर्छ, नत्र तेरो ढाड भाँच्दिउँला फेरि, बुझिस्?
हेलो।
सुन न, मेरो बुढो सहरतिर जागिर गर्न गएको छ, छोरी भनाउँदी पनि अब स्कुल जान्छे। तिमी ढुक्क भएर मेरो घरमा आउँदा हुन्छ है।
वाह, जे होस् हाम्रा अब रमाइला दिन फेरि आए जस्तो छ।
अब त्यस्तै त्यस्तै बुझ न।
मेरी मुन्नी, तिम्रो विवाह त रेशमसँग भएदेखि त मेरो जिन्दगी पनि उजाड उजाड लाग्न थाल्यो।
अब फेरि हरियाली ल्याउला नि।
तिमीलाई के थाहा तिमी बिना म कति दुःखसित बाँचेको छु भनेर।
म के गरौँ त नि, त्यो बेलामा म पनि त बाध्यतामा थिएँ नि। तिमीलाई थाहा छँदै त छ नि, मेरा माइतीले जबरजस्ती त्यस्तो बुढो झड्केली छोरी भाइकीसँग जबरजस्ती गरिदिए। अब त तिमी दिनमा एकचोटि मलाई जसरी नि भेट्न आऊ है। बुढो 2-3 महिनामा एकचोटि आउँछन्, अब त केही पिरालो छैन। छोरी यता आऊ, आज त स्कुलबाट किन छिटो आएको?
आज मलाई स्कुलमा टाउको दुख्ने, ज्वरो आउने भएर म्याडमले छिट्टै पठाइदिनु भएको।
ल ल ठिकै छ, जा उता गएर काम गर।
मम्मी, उहाँ को हुनुहुन्छ त नि? मैले त हाम्रो घरमा उहाँलाई कहिल्यै देखेकी थिइनँ, मैले त उहाँलाई चिनिनँ नि।
छोरी, उहाँ त बिजुली बनाउने अङ्कल हो, हाम्रो घरको बिजुली बिग्रिएको थियो, त्यही भएर उहाँलाई बोलाएको। जा उता गएर आराम गर। सुन त, हाम्रो छोरी पक्रियो, अब के गर्ने होला? यसलाई आजै चाँडो स्कुलबाट आउन परेको, यसरी हामी सँगै बसेको देखि। हेर, यो केटी यति बाठी छ, यसले हाम्रो कुरा पक्का आफ्नो बाउलाई भनिदिन्छ। यदि भनिदिए भने फेरि हाम्रो भेटघाट बन्द हुन्छ। अब के गर्ने होला?
छ्या, कस्तो टेन्सन भयो यार।
सुन त, मसँग एउटा प्लान छ, तिमी मलाई साथ दिन्छौ नि?
किन नदिनु नि, भनिहाल कस्तो प्लान हो। एकछिन पख, साँझ परेपछि यही च्यादरमा पोको पार्ने, जङ्गलतिर लर फालिदिने।
हो सही कुरा। ल ल पोको पारौँ त, जङ्गलतिर लर फाल्दैछ स्याउ कुकुरले खाइहाल्छ, अन्त टेन्सनै छ। ल ल ल हिँड ल जङ्गलतिर ल फालिदिइहाल न।
प्रतिभा,
हजुर अचानक घरमा?
तिम्रो र छोरीको साह्रै याद आयो, यसो देख्छु भनेर बिदा मिलाएर आएको। भोलि नै फर्कने हो। खोइ त छोरीलाई त देख्दिनँ त, कता गइन्?
छोरी ठुलेमाको घरमा गइछिन्।
हो र? कस्तो देख्न मन लागेको थियो, यसपटक त देख्नै नपाउने भएँ। यसो फोन गरेर भए पनि बोल्न पर्यो।
किन यस्तो हतार गर्नुभएको? पछि आरामले कुरा गरे पनि त हुन्छ नि। सहरबाट आउनुभएको, थाक्नु भएको छ होला। हजुर यसो फ्रेस हुनु, म नास्ता बनाइदिन्छु है।
होइन, खासै थकाइ लागेको छैन। छोरीको आवाज कति बेला सुनौ सुनौ भएको छ। पहिला छोरीलाई फोन गर्छु, अनि खाउँला नि नास्ता, अनि फ्रेस हौँला। तिमीलाई थाहा छँदैछ नि मैले छोरीलाई कति माया गर्छु भन्ने कुरा। एकपालि छोरीको आवाज सुन्न पाए त म जति भोको भए पनि, जति तिर्खाएको भए पनि एकदम अघाए जस्तो महसुस हुन्छ मलाई त।
ल बाबा ल, छोरीसँग कुरा गर्नु होला त नि, पहिला फ्रेस हुनुहोस् त।
ल पहिला म छोरीसितै कुरा गर्छु, अनि त्यसपछि जे जे गर्नुपर्छ गरौँला। पख है एकैछिन।
हजुर ज्वाइँ साहब नमस्कार। सन्चै हुनुहुन्छ?
अँ, म सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ होला क्यारे?
अँ, हामी पनि सन्चै छौँ।
दिदी, एकपटक मेरो छोरीलाई फोन दिनुहोस् न, म छोरीसँग कुरा गर्छु।
के भन्नुभएको ज्वाइँ साहब, छोरी त यहाँ आएकी छैनन्।
दिदी, के भन्नुहुन्छ तपाईँ?
हो ज्वाइँ साहब, अस्ति नै हजुरसित आएदेखि आएकी पनि छैनन्।
हो र दिदी, त्यसो भए छोरी कता गइन् त? यहाँबाट त ठुली आमाकोमा जान्छु भनेर गएकी हुन् रे।
के भन्नुहुन्छ हजुरले, छोरी घरमा छैनन् र?
नाइ, यहाँबाट त तपाईँकोमै गएकी हुन् रे।
यहाँ त आएकी छैनन्, छिट्टै निदो खोजी गर्नु है।
हस् दिदी।
यो हजुर के भन्नुभएको? हाम्रो छोरी दिदीकोमा गइ छैनन् अरे? हिजै त हो नि दिदीकोमा जान्छु भनेर गएको। हेर्नुहोस् है, मेरो छोरीलाई केही तलमाथि भइहाल्यो भने म बाँच्न सक्दिनँ नि।
ल ल, तिमी चिन्ता नमान, म केही उपाय गरौँला।
छिटो गर्नु न, म मेरो छोरी बिना बाँच्न सक्दिनँ के। छिटो जानु न, छिटो के।
ल नआत्तिय। अब कहाँ जाने होला त खै? यसो छोरीको साथीहरू कहाँ पनि एकचोटि पुग्न पर्यो, त्यही पनि कतै गएछन् कि। पत्र पत्रिकामा पनि खबर गर्न पर्यो, पुलिसमा पनि निवेदन लेखाउनु पर्यो, कोही आफन्ती कहाँ पनि गएछन् कि सर र सबैलाई फोन पनि गर्नु पर्यो। बरु पत्रिकामा दिँदाखेरिमा फोटो चाहिन्छ, जाऊ त छोरीको फोटो ल्याऊ त।
ल हुन्छ,
ल म गएँ है। यसो कोही आफन्तीहरू कहाँ छन् कि तिमीले पनि फोन हान्दै गर है।
हस्। खै मेरो फोन कता गयो? ए साँच्चै मेरो फोन त कोठामा पो छ त।
हेलो,
सुन त, मेरो बुढो त आज अचानक घरमा आए, कतै हामीले छोरी मारेको थाहा पाउने त होइन? मैले त छोरी ठुलियामा कहाँ गइछ भनेर ढाँट्दैकी छु। मलाई त एकदम डर लाग्छ।
केही हुँदैन, अहिलेसम्म स्याल कुकुरले खाइसक्यो होला, केही चिन्ता नमान, तिमी ढुक्क भएर बस।
सर नमस्कार।
नमस्ते नमस्ते, बस्नुहोस्। भन्नुहोस् कति के काम ल्याउनु भयो?
सर, मेरो छोरी हराएकी छन्, त्यही यसो खोजिदिनुहुन्छ कि भनेर निवेदन लेखाउन आएको सर।
नाम भन्नुहोस् त।
प्रतीक्षा भण्डारी हो सर।
प्रतीक्षा भण्डारी। फोटो ल्याउनु भएको छ?
ल्याएको छु सर।
खै दिनुहोस् त।
यी लिनु सर।
यो नानीको उमेर कति वर्ष भयो?
16 वर्ष सर।
16 वर्ष। कहिलेदेखि यो हराएको?
सर अस्तिदेखि हो सर।
उचाइ कति छिन्?
5 फुट सर।
ल ठिकै छ, अहिले तपाईँ जानुहोस्।
हजुर
हामीले यो निवेदन सबै ठाउँ फरवर्ड गर्छौँ, हामी पनि खोज्छौँ। तपाईँले पनि इष्टमित्र सबै कहाँ खोज्नुहोस् होइन, सबै ठाउँमा यताउति सबैमा जानकारी दिनुहोस्। केही खबर आयो भने तपाईँहरूले पनि हामीलाई खबर गर्नुहोला।
हस् हस्, सक्दो कोसिस गरिदिनुहोस् है।
अहिलेलाई जानुहोस् है। हस्
ल।
हस् हस्।
आमा, यो नानीलाई देख्नुभयो र कतै?
नै देखिनँ मैले त।
सुन्नु न, यो नानीलाई देख्नु भएको थियो र?
खै कतै देखिनँ नि मैले त।
हेलो,
रेशम भण्डारीज्यू बोल्नुभएको हो?
हो हजुर।
म चौकीबाट बोलेको।
हजुर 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 भन्नु सर।
तपाईँले बताएको हुलिया अनुसारको मिल्ने खालको एउटा नानी फेला परेकी छिन्। तपाईँ तुरुन्त चौकी आउनुहोस् त।
हस् सर, हस् हस्। हेर त, हाम्रो जस्तै हुलिया भएको नानी चौकीमा भेटिएकी छन् अरे, हाम्रै छोरी होला। जाऊँ त, हिँड त।
भेटिन्छ खुब, अहिलेसम्म स्याल कुकुरले खाएर भ्याइसक्यो होला। अरू नै कुन केटी हो।
तिमी किन टोलाएको? हिँड न, जाऊँ, हिँड हिँड त।
केही पनि होइन, ल हुन्छ जा।
सर नमस्कार।
नमस्ते नमस्ते।
म अस्ति छोरी हराइन् भनेर रिपोर्ट लेखाउनेवाला, छोरी भेटिन् भन्नुहुन्थ्यो नि, खोइ नि छोरी?
ए आउनुहोस् त। ओ यो लास हेर्नु त,
लास?
एकपटक हेर्नुहोस् न, चिन्नुहुन्छ कि?
हेत्तेरी, बर्बाद हुन्छ क्या, यसलाई त पुलिसले पो भेट्टाएछ। मैले पनि रोए झैँ गरेर नाटक पार्छु, अनि त शङ्खै हुँदैन।
तिमीले किन यस्तो गर्यौ नि? तिम्रो आमाले त छोडेर गइन्, तिमीले पनि मलाई छोड्यौ। ए मेरो मुटुको टुक्रा, ए छोरी,
छोरी म अरू कसरी बाँच्ने? मेरो छोरी बिना म बाँच्न सक्दिनँ।
अब नरुनुहोस्, अब जे भयो सो भयो, अब नरुनुहोस्। यो नानीको हत्या भएको छ।
हत्या?
हो, यो नानीको हत्या भएको छ।
असै साहब, त्यो हत्यारालाई त कुनै हालतमा नछोड्नुहोस्, त्यसलाई त जन्म कैद हाल्नुपर्छ।
यो नानीको लास पर जङ्गलमा भेटिएको थियो। यही च्यादरले बेरेर यो घाँटीमा चाहिँ यो सल बेरेको थियो।
यो सल, यो च्यादर, यो सल त मेरो यिनी बुढीको हो असै साहब। यो च्यादर त हाम्रो घरकै च्यादर हो असै साहब।
त्यति मात्रै होइन, घटनास्थलबाट यो कङ्गन पनि फेला परेको छ।
यो कङ्गन असै साहब, मैले त यो मेरो यिनी बुढीलाई जन्मदिनमा उपहार दिएको थिएँ।
ए त्यसो भए अपराधीको हामी नजिक नजिक पुग्दैछौँ। सायद अपराधी घरकै हुनुपर्छ।
के भन्नुहुन्छ असै साहब? अपराधी घरकै?
तपाईँले मलाई शङ्का गर्नु भएको छ?
धन्यवाद। धन्यवाद रमन। हो म्याडम, घटनास्थलमा भेटिएका सबुत प्रमाणको आधारमा यो हत्या तपाईँकै रोबरमा भएकै हुनुपर्छ। ल अब नढाँटिकन भन्नुहोस् त, यी तपाईँका सामानहरू कसरी घटनास्थलमा आए?
सर, मलाई माफ गरिदिनुहोस्। मैले एउटा मेरो सानो गल्ती लुकाउन यस्तो जघन्य अपराध गरेँ। हो सर, यो हत्या मैले नै गरेको हो।
किन यस्तो गर्नुभएको?
म एक दिन यसरी मेरो परपुरुषसँगको पोल खुल्छ भनेर मैले यो अपराध गरेँ।
ल हेर्नुहोस्, आफूले गरेको सामान्य गल्ती लुकाउन मान्छेले ठुला ठुला जघन्य अपराध गर्छ। यस्तो गर्नु गलत हो। अब तपाईँलाई जन्मकैद हुन्छ। हेर्नुहोस्, एउटा गल्ती लुकाउन 100वटा गल्ती गर्नुपर्छ, 100वटा गल्ती लुकाउन 1000वटा गल्ती गर्नुपर्छ। हेर्नुहोस्, एक दिन न एक दिन त्यो गल्ती बाहिर आएरै छोड्छ। यसरी ठुला ठुला अपराध गरेर साना गल्ती लुकाउनु भन्दा पहिला नै साना गल्ती स्वीकार गर्नु उत्तम हुन्छ। कतै आफ्नो सानो गल्ती लुकाउन तपाईँ पनि ठुलो अपराध गर्दै त हुनुहुन्न?